इलाका प्रहरी कार्यालय पूर्व तहको समन्वय र सहयोगमा हामीले चाहिँ
भनेको मदानेबाट 5जना भयो।
हजुर, होइन, जम्मा मैले जम्मा तिनजना हो।
मदानेबाट
त्यहाँ मदानीबाट पक्राउ पर्ने चाहिँ मिलन बुढा,
रेशम भन्ने
रेशम भन्ने दुईजना भयो त्यहाँबाट। जिल्लाबाट तिनजना,
बाँकी 5जना जिल्ला
एकजना चाहिँ रूपन्देहीबाट, एकजना चाहिँ उसबाट बुर्तिबाङबाट एकजना लियो।
दुईजना।
रेशम बुढालाई चाहिँ हामीले बुर्तिबाङबाट समायौँ सुरुमा, त्यसपछि सूर्य बुढा र झालबहादुर बुढालाई चाहिँ हामीले उसबाट तर्लिङबाटै समायौँ। तिनजना मध्ये दुईजना चाहिँ उसबाट के अरे गुल्मीबाट, एकजना चाहिँ रूपन्देहीबाट र दुईजना चाहिँ आफ्नै आत्मसमर्पण गर्नु भएको छ। उहाँहरू आठैजनालाई हामीले म्याद थप गरेर अनुसन्धान
कति दिनको थपिएको छ त?
किटानीमा कति दिन कति मान्छेलाई
नाम सार्वजनिक गर्नु।
नाम त
पिटाइयो?
किटानीमा त किटानी भन्दा पनि त्यहाँ बुझ्दाखेरि दुईवटा गाउँका युवाहरू बिच भएकोले त्यहाँ संलग्न चाहिँ धेरै नै देखिन्छ। सबै एकैचोटि पहिचान नभए हुनाले अब पहिचान गर्दै जाने क्रममा छ। र किटानीमा चाहिँ उहाँले चाहिँ 6जनाको नाम दिनुभएको छ। 6जना किटानीका 6जना लगायत 30-40 जनाको समूह भन्ने छ। किटानीमा दिएको 6जना मध्ये 4जना चाहिँ हामीले चाहिँ अहिले दुईजना चाहिँ आफै आउनु भएको छ भने दुईजना चाहिँ हामीले नियन्त्रणमा लिएर कारवाही प्रक्रिया अगाडि बढाएको छ।
भनेपछि दुईजना
दुईजना अझै फरार हुन्।
हजुर, दुईजना चाहिँ किटानीकै पनि फरार छन् र अन्य संलग्न पनि हुन सक्ने सम्भावना देखिन्छ। उहाँहरूलाई चाहिँ हामीले पहिचान गर्ने काम चाहिँ गर्छौँ।
के छ सुरुवाती अनुसन्धान क्रममा के छ, उनीहरूलाई चाहिँ पिट गरेर फालेको अथवा चाहिँ लडाइँ गर्दाखेरि आफै खसेको भन्ने के छ?
यही 15 गते होइन, यो त अहिले अनुसन्धानमै छ। भोलिको दिन लडाइँ यो पाल्नु जिल्ला बडीगाड गाउँपालिका 10 को बल्दे
त्यहाँ विवाद भएको हो। सामाजिक सञ्जालमा पनि एउटा भिडियो आएको छ, त्यसमा हेरेपछि जानकारी
दुई भन्ने ठाउँमा विभिन्न ठाउँबाट गरिकन जिल्ला पाङलुङ,
बिलबाट लगाएको, बिलबाट लगाएको देखिन्छ।
गुल्मी र प्युठानका युवाहरू ठाउँमा
आकलन गर्ने क्रममा लडेकै हुन्छ।
त्यहाँ होली खेल्ने क्रममै
ब्याकग्राउन्डहरू के भन्ने ठ्याक्कै त्यस्तो होली मनाउने क्रममा
बडीगाड गाउँपालिका वडा नम्बर 10 बडीगाड के अरे तर्लिङ र लिसीकोट गाउँपालिका वडा नम्बर 7 राजकोटका केही युवाहरूबिच विवाद भयो।
विभिन्न ठाउँका युवा र युवतीहरू त्यो ठाउँमा होली मनाउने क्रममा हामीले बुझेअनुसार एउटा महिलालाई चाहिँ यो रङ लगाउने विषयलाई लिएर अलिकति विवाद सुरु भयो।
विवाद भइसकेपछि त्यो झडपमा दुईजना
त्यही विवाद चाहिँ पछि झडपमा परिणत भयो।
30 वर्षका प्रकाश कुँवर र
झडप हुँदाखेरि चाहिँ अब अलिकति ठाउँ भूगोल पनि त्यस्तै अप्ठ्यारो ठाउँ थियो।
एउटा सालेर मृत्यु भयो भन्ने चाहिँ खबर आएपछि प्रहरीले लिएर
जङ्गलको अथवा भिरको टपमा खेलिरहेको अवस्था, त्यहाँबाट ठेल्न साथ लडिने, लड्दाखेरि छोप्ने भिर तल, त्यो हिसाबले चाहिँ
हेर्दाखेरि दुईजनाको शव फेला पऱ्यो। त्यसपछि त्यसमा अनुसन्धान गर्दै जाने क्रममा हामीले अहिले जम्मा 8जना हाम्रो प्रहरीको नियन्त्रणमा आउनु छ, जसमा 6जना चाहिँ हामीले
ठेलाठेल धक्ला ढक्ली कुटाकुट गर्दाखेरि अरू पनि खस्नु भएको छ। कोही मान्छे त्यहाँ घरमै फाल्टिएको थिए, हामी बिचमा अड्केर बाँच्यौँ।
नियन्त्रणमा लिएर आएका थियौँ भने दुईजना चाहिँ उहाँहरू आफै नै आत्मसमर्पण गर्नाले जिल्ला प्रशासनको कार्यालयमा छ।
उहाँहरू दुईजना चाहिँ तल बाँच्नु भएको छ।
र अहिले जम्मा हामीले 8जनालाई
प्रहरी जाँदाखेरि चाहिँ मृत अवस्थामा त्यसपछि तत्काल हामी प्रहरीले संलग्नहरूको खोजी गरेर नियन्त्रणमा लिने क्रममा अहिले समातेको 8जनालाई दुईजना चाहिँ आफै आएर आठजना चाहिँ त्यस कार्यक्रममा ल्याएर हामीले कानुन दायर
कर्तव्य ज्यानको अभियोगमा सम्मानित जिल्ला अदालतबाट म्याद थप लिएर अनुसन्धान गरेका छौँ। यो अहिले खालि अनुसन्धान मात्रै हो। यसमा चाहिँ अन्य केही व्यक्तिहरू अन्य व्यक्तिको पनि संलग्नता हुन सक्छ भन्ने हिसाबले हामीले यसलाई
एउटा कुरा प्रशासनले भिडभाड नगर्नु भन्ने निर्देशन थियो है।
थप अनुसन्धान छौँ।
अर्को कुरा झन्डै 600 जना जम्मा भएको भनेर चर्चाहरू भएको थियो।
अन्य मान्छेहरू चाहिँ खुल्दै चाहिँ गयो भने
त्यो मास हुने ठाउँमा हाम्रो प्रहरी त्यहाँ थियो कि थिएन?
र अहिलेसम्म पक्राउ हुनेहरू चाहिँ जम्मा 8जनामा
यस्तो रहेछ। त्यो चाहिँ हामीलाई पनि जानकारी नभएको,
दुईजना
त्यहाँ कुनै औपचारिक हिसाबले कुनै आयोजक
हजुर सर, अगाडि तपाईँ।
बडीगाड गाउँपालिका वडा नम्बर 10 लर्निङबाट पक्राउ 1जना,
कुनै नाच कार्यक्रम गरेको ठाउँ होइन। स्वतःस्फूर्त रूपमा युवा युवतीहरू जाने र होली खेल्ने चलन रहेछ।
दुईजना चाहिँ गुल्मीको,
यदि कुनै आयोजकले आयोजना गरेर औपचारिक रूपमा कार्यक्रम सञ्चालन भइरहेको भएदेखि हामीलाई जानकारी हुन्थ्यो र हामीले चाहिँ समग्र रोक्ने पनि प्रयास गर्थ्यौँ।
एकजना चाहिँ हामीले बल्दै रूपन्देही भैरवा पुगेका छौँ सूचना प्राप्त
रोक्ने हामीले कार्यक्रम यही बजारमै पनि हामीले कार्यक्रम गर्न चाहिँ पाइँदैन है भनेर रोकेका छौँ।
भैरवा जिल्ला प्रहरी कार्यालय रूपन्देहीको
त्यो चाहिँ हाम्रो अलिकति पहुँचमा नपाएकोले नजिकको हाम्रो प्रहरी कार्यालय नै 3 घन्टा भयो।
हरेक टिमका साथीहरू गएर दुईजना चाहिँ भैरवाबाट भने तिनजनाले चाहिँ
त्यो घटना भइसकेपछि थाहा पाएर चाहिँ प्रहरी चाहिँ घटनास्थल पुग्नै 3 घन्टा लागेको छ। त्यो हिसाबले त्यो ठाउँमा चाहिँ जम्मा भेला जम्मा भएर मनाउने त्यसरी परम्परागत हिसाबले र पहिला त्यसरी नै चल्ने ठाउँ हो भन्ने चाहिँ पछि बुझ्यो। त्यो हिसाबले नै प्रहरीले चाहिँ रोक्ने मौका पनि पाएन र।
प्रहरीलाई जानकारी नदिइकन कार्यक्रम गरे हुनाले त्यहाँ प्रहरी ड्युटीमा खटिया अवस्था पनि थियो।
त्यहाँ बुझ्दाखेरि अघिल्लो विगतको केही वर्षहरूमा प्रहरी पनि उपस्थित हुने थियो, भइराखेको अवस्था थियो भन्ने पनि जानकारीमा थियो। अहिले उपस्थित नभएको भन्ने पनि एकाध कुरा आइरहेको थियो, यस विषयमा के भन्नुहुन्छ?
होइन, त्यो त मैले भनिहालेँ नि, जो औपचारिक रूपमा कार्यक्रम हो भन्ने भए भए प्रहरी जान्थ्यो, जाने भन्दा पनि त्यो उहाँले भने जस्तै भिडभाड हुन चाहिँ निषेध गरिएको छ भनेर कार्यक्रम चाहिँ रोक्ने अवस्था हुन्थ्यो। त्यो कार्यक्रम त्यहाँ हुन्छ भन्ने जानकारी नै अहिले चाहिँ त्यहाँ प्रहरीलाई पनि रहेको छ।
प्रहरी पुगेको छैन,
छैन, जानकारी छैन।
छैन, पहिला छैन, पहिला पनि।
पहिला पनि खै मलाई पहिला खटाएको भनेर मैले त्यहाँ सोधेँ।
एकाध कुराहरू बाहिर आइरहेको छ।
अनि यस्तो मैले त्यहाँको लोकल प्रहरीलाई यस्तो कार्यक्रम हुने ठाउँ जानकारी भएको त पहिले जानकारी गराउनु पर्थ्यो, रोक्नु पर्थ्यो भन्दा उनीहरूलाई पनि थाहा छ।
अनि त्यहाँ जनप्रतिनिधिहरू जस्तै अब आम अहिले स्थानीय तहकोमा निर्वाचित जनप्रतिनिधिहरू पनि उपस्थित भएको अवस्था त्यस्तो पाइयो कि पाइएन?
त्यो चाहिँ खास केही याद छैन। हस्, धन्यवाद।
त्यो पक्राउ पर्नेहरूको नाम।
नाम र वर्ष र नाम।
नाम त पाउँछ होला नि हामीले।